साउ र साउनी चाहिँ पछाडि डेटिङ बस्दै अरे क्या।
भाउजूको अगाडि त नमिता नदेखि नै पो रहेछ।
आओ यादहरू। सुँगुरले पनि यही खाने, मान्छेले नि यही। घरमै बस्ने थच्चिने त हो हैन। हेलो साथीहरू, welcome and welcome back to my YouTube channel. So मेरो नयाँ ब्लगमा हजुर सबैजनालाई स्वागत छ। सो सबैजना आराम कुशलै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु भन्न चाहन्छु साथीहरू। सो आजको मेरो भ्लग भिडियो स्टार्ट गर्न चाहन्छु म। धेरै नै भयो भ्लग नहालेको पनि, त्यही भएर आज चाहिँ यसो भ्लग बनाइदिउँ न भनेर होइन। गाउँघरको भ्लग त्यही त हो, उठ्ने बस्ने खाने काम गर्ने होइन, त्यस्तै हुन्छ साथीहरू भ्लग चाहिँ। सो आज पनि म के के गर्छु म त्यही चाहिँ भ्लग भिडियोमा म तपाईँहरूलाई देखाउन चाहन्छु साथीहरू। सो अब के गर्नु होइन, घरमै बस्ने थच्चिने त हो होइन, घरमै बस्ने थच्चिने त हो होइन,
सच में? हाँ।
अरू केही पनि काम छैन साथीहरू। घुम्न जाउँ भन्दाखेरि पनि नर्मल्ली सस्तो भनेको गाडी भाडा 1000 रुपियाँ लाग्छ। 1000 रुपियाँ कमाउन यहाँ 10-15 दिन लाग्छ,
गजब बेइज्जती है।
गाह्रो छ हौ है, गरिब परियो साथीहरू। सो त्यही भएर आज चाहिँ म के के काम गर्छु त तपाईँहरू सबैजनालाई देखाउँछु। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, साथै भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। सो let's see साथीहरू म के के गर्छु है त आज। सो फाइनली साथीहरू म चाहिँ यहाँ आजकल मेरो सुँगुरहरूले चाहिँ पकाएको त्यति धेरै चारो खाँदैन, अनि त्यही भएर म चाहिँ यहाँ यस्तो खालको मकै बारीमा झार उखाल्नु आएको छु साथीहरू। के गर्नु होइन, सुँगुर पालिसकेपछि मेहनत त गर्नै पर्यो, मेहनत गरेपछि मात्रै मेहनतको फल मिठो हुन्छ अरे भन्छन् साथीहरू। मकै बारी यस्तो हुनुहुन्छ। अब यो चाहिँ झार लगेर उखालेर दिने म चाहिँ। काँचो चाहिँ मजाले खान्छ क्या यो बेथुहरू, पकाएर दियो भने त फेरि खाँदैन नि त, त्यही भएर यो बेथु चाहिँ उखाल्नु पर्ने हुन्छ है मैले चाहिँ। राम्रो राम्रो छ क्या यी कलिलोमा चाहिँ यसको मान्छेहरूले तरकारी पनि खान्छन् अरे, यस्तो यति यतिको छ भने चाहिँ तरकारी नै खान्छन् अरे, तर मैले चाहिँ अहिलेसम्म खाएको छैन है, कस्तो हुन्छ खै है, मिठो हुन्छ भन्छन्। बजारतिर त यसको तरकारी बेच्नु ल्याउँछन् अरे भन्छन्, मैले चाहिँ सुनेको छैन। यसको चाहिँ बरु तरकारी खाएको छु है मैले, यो यसको के हो नाम, यसको चाहिँ मैले तरकारी खाएको छु, एकदम धेरै मिठो हुन्छ साथीहरू। टन्नै रहेछ कि, त्यही भएर मिल्दैन यी। अब उनीहरूको मकै गोड्नु ठिक्क यहाँ भ्याएको छैनन्, त्यही भएर सबै उखालेर लैजाऊ है, काटेर लैजाऊ, सबै गोड्नु पनि भ्याइँदैन रहेछ भन्छन् खेतको धनीले। त्यही भएर ठिक्क मलाई नि सुँगुरले पनि खाने, उनीहरूलाई पनि मकै गोडेको जस्तो पनि हुने है, दुवैजनालाई फाइदा हो। यतिको कलिलो यतिको चाहिँ तरकारी खान्छन् अरे, मैले चाहिँ तर खाएको छैन, कस्तो हुन्छ यसको चाहिँ यस्तो छ, कसरी खानु है। सुँगुरले पनि यही खाने, मान्छेले नि यही, कसरी खानु खोइ। ल मैले चाहिँ यसरी उखालेर लिएर आउने गरेको, फेरि काट्ने गर्दाखेरि चाहिँ फेरि अर्कोचोटि नै पलाइहाल्छ होला भनेर अब गोड्नु पनि भ्याउँदैनन् नि त, त्यही भएर अब यसरी यहाँ कच्चाले यहाँ जरा काट्ने। अब चाहिँ भयो यति सानो सानो दुईवटा त छन् सुँगुर पनि, यति लग्यो भने पुग्छ, बाटामा नि छ, लगेर छ्याप्पै लगाइदिएपछि काम तमाम। ए ल है, कति मजाले खाएको त मैले चाहिँ यहाँ झार ल्याइदिइसकेको छु, खाइरहेको छन् मजाले सुँगुर दुईले चाहिँ। अहिले चाहिँ यही दुईवटा मात्रै छन् मेरो सुँगुर दुई पनि। अब चाहिँ फाइनल्ली झारसार पनि उखालेर लिएर पनि मैले सुँगुरलाई दिइसकेँ। एकदम मजाले चाहिँ चक्याप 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 गरेर चक्याप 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 गरेर खाँदैछन् सुँगुर दुईले चाहिँ।
ये।
अझै पनि मेरो चाहिँ अरू पनि काम छ साथीहरू, घरमा गएर गर्नुपर्ने हुन्छ। माथिबाट चाहिँ मलाई मान्छेले चाहिँ मस्त हेरिरहेको छन्, त्यही भएर यहाँ भिडियो चाहिँ मैले यति नै बनाएँ। लाज लाजवाला फिल पो भयो त मलाई त। मजाले फलेको छ, कस्तो झुप्पा झुप्पा फल्ने रहेछ। ल है साथीहरू, खाने भए आउनु है। म निदाएको छैन, कोल्टे फेर्दैछु। मेरो आँप चाहिँ मजाले फलेको छ, टरम्मै खाने भए सम्पर्क गर्नुहोला भनेर के। कसलाई मनपर्छ कमेन्टमा मलाई नि मनपर्छ भनेर लेख्नु होला साथीहरू। सो मलाई चाहिँ एकदम धेरै मनपर्छ, तर कहिले पाक्छ कहिले खानु भन्ने कुरा हुन्छ। यहाँनिर पाकेकै छैन, कहिले पाकेर चाहिँ खानुपर्ने हो। आओ यादहरू आओ, म निदाएको छैन कोल्टे फेर्दैछु। यो गीत आज मलाई बिहानदेखि मेरो मुखमा झुन्डेको झुन्डेकै, तर खासमा चाहिँ बिच बिचमा चाहिँ बिग्रेको छ अरे सुन्नेले भनेको। तिमीले गीत चाहिँ गायौ कि तर मिलेकै छैन क्या तिम्रो लिरिक्सै भनेर भन्दै थिएँ। मलाई चाहिँ के भएर आज बिहानदेखि मलाई यो मेरो मुखमा चाहिँ यो गीत झुन्डेको झुन्डेको छ। खासमा चाहिँ के रहेछ, कसरी चाहिँ भन्दछ, म त त्यही जस्तो लाग्छ, तर उल्टो भएर के मैले उल्टो गाएँ अरे, गीत मिलेन भनेर भनेर भन्दै थिएँ मलाई साथीहरू। त्यसपछि मैले गाउनु छोडिदिएको, यहाँ क्यामेरा अन गरेको त फ्याट्टै त्यही गीत आयो, त्यो पनि उल्टै भयो होला होइन। के गर्नु हौ साथीहरू, गाह्रो छ हौ, गाह्रो छ। जे चिज आउँदैन त्यही चाहिँ गर्नु मन लाग्दो रहेछ। मलाई गीत गाउन आउँदैन, मेरो भोइस राम्रो छैन, तर मलाई गीतै गाइराख्नु मन लाग्ने,
सच में? हाँ।
गीत बज्छ कि नाच्नु मन लागिहाल्ने। मलाई नाच्नै आउँदैन, जे गर्नु चाहिँ आफूलाई आउँदैन त्यही चाहिँ गर्नु मन लाग्दछ साथीहरू। के गर्नु होइन, गाह्रो छ जिन्दगी, यस्तै हो साथीहरू। सो म चाहिँ धेरै लामै भएँ, मेरो ब्लग पनि मैले नहालेको पनि अस्ति एक फेर हालेको थिएँ, त्यो बेला त्यो मेरो बजू बिरामी भएर भेट्न जाँदाको त्यो पनि छोटो भएछ मेरो भिडियो पनि। सो आजको चाहिँ अलिक लामै बनाउने सोच गरिराखेको छु, हेर्दै जाऊँ कस्तो खालको हुन्छ होइन। कोही कोही मान्छेहरूले भर्खर ब्रस गर्दै हुनुहुन्छ, तर म चाहिँ उठेर कतिवटा काम गरिसकेँ। बाउ छोराको चाहिँ भर्खर मर्निङ हुँदैछ, कोहीले अनुहार धस्काउने, कोहीले ब्रसले दाँत धस्काउने, भर्खर भर्खर होइन। सिगान सिगान सरी आउँदैछन् कसै कसै। जानु त्यो ब्रस पखालेर आउनु, आफ्नो ब्रसले धुनुपर्ने, आफ्नो ब्रसले गर्नुपर्ने। उसले जहिले उसको बाबाको ब्रस युज गर्छ, नगर न सानो भन्छु, रुन्छ, मलाई नै थर्काउँछ। 2 वर्षको बच्चाले मलाई थर्काउँछ भनिसकेपछि 20 वर्ष पुग्दाखेरि त यसले त मलाई गोज्छ होला हौ। गाह्रो छ जिन्दगी है, गाह्रो छ।
Hello hello.
So हाम्रो चाहिँ अब खाजा खाने टाइम भयो साथीहरू, ए खाना खाने टाइम। अब हामी चाहिँ खाना खानु आँटेको। तिमी चाहिँ किन कच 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 गरेको छोरा जहिले पनि? आउनु न, आऊ। भात खानु भनेपछि त डेनी त खाने डेनी जस्तो हुन्छ। भात त पाक्छ कि साथीहरू, तरकारीकै दुःख हुन्छ। अनि त्यही भएर मैले चाहिँ आलुमा चाहिँ एउटा चाउचाउ मिक्स गरेर चाहिँ पकाएको थिएँ, एकदम धेरै मिठो भयो टक्क।
तर बबाल भयो।
त्यसपछि डल्ले खोर्सानी होइन, खाने।
खाने तिमी? ब्रोको खाना खुवाउनु पर्ने बस्दा भिब्रो छ। के अरे भिब्रोको खाना खुवाउनु पर्ने। कहाँ बस्नु खै?
घरमा बुढीले पकाएको जस्तो मिठो खाना कहाँ हुन्छ त बुहारी त बुढो। च्याट्ट मेथी होइन, लोकल गोलभेडा सोलभेडा हालेर पकाएको खाना मिठो।
मम्मी मम्मी खाने?
अहिले म नुहाइदिन्छु। म नक्कल पनि घरि बाबासँग खान्छु, घरि मम्मीसँग खान्छु, नसकिने भयो नक्कल पनि, केटाकेटीको नक्कलै नसकिने, गाह्रो छ। ए धनियाँ हालेर चाहिँ बास्ना मिठो भएछ है धनियाँ। सो हामी चाहिँ अब चटपटे खाँदैछौँ यहाँनिर, चटपटे र डिउ पाटे साथीहरू, हाम्रो खाजा चाहिँ यो। अब हामी चाहिँ यति खाइसकेपछि चाहिँ फेरि हामी चाहिँ हाम्रो माउली घर जानुपर्ने हुन्छ साथीहरू आज चाहिँ, किनभने हाम्रो चाहिँ घरमा बज्यू बिरामी हुनुहुन्छ, ठुलो चिन्ता छ, त्यही भएर हामी चाहिँ धामी लगेर जानुपर्ने हुन्छ। हाम्रो ग्रुप चाहिँ त्यही भएर खाजा खाँदैछौँ। हाँस्दैछ एउटा।
साउ भनेर भाइरल बनाइ त हाल्यो अब यो नदेखिको होला टिकटक।
नुहाएको त कपाल त यस्तो भयो।
भाउजूको अगाडि त नमिता नदेखि नै पराउँछ। भाउजूको अगाडि त नमिता नदेखि नै पराउँछ।
कुछ भी।
के बिच चाहिँ अन्धकार हो त, अनुहार राम्रो राम्रो राम्रो। सल्लेरतिर आलु बेच्दा थुक्दैनन्, सल्लेरतिर आलु बेच्दा थुक्दैनन्। ल हेर राम्रो राम्रो।
हाँस्दैछ फेरि मेरो काले काले
निकै कालो छु कि म, निकै कालो छु कि म।
काले काले भयो नि दिलवाले छु,
निकै होइन, निकै होइन, भाउजूको अगाडि त भित्रबाट आएको फोटो जत्तिकै भयो।
काले काले भयो नि दिलवाले छु भन्नु न बुढो, काले काले भयो नि दिलवाले छु भन्नु।
विशालले उयो
कस्तो उयो यहाँ आइज त, यहाँ चार्छन् अनि राम्रो।
काले मान्छे फेरि दिलवाले हुन्छन् अरे नि त।
म पनि कालो कालै छु कि क्या हो, म पनि कालो कालै छु कि क्या हो।
खै हेरौँ दाइ र तिमी नवीन र तिमी बराबरकै रहेछौ।
अलिक म सेतो
अलिक विशाल सेतो रहेछ नवीन भन्दा। छोरा र म चाहिँ बराबरकै होला नि, निप्सु र म चाहिँ बराबरकै सेतो होला।
उर्ता निप्छु, त्यो पनि कहाँ गतिलो छ ल हेर।
यो भन्दा नि मै सेतो रहेछ,
अलिक त्यतापट्टि अलिक मिल्छ क्या त,
मिल्छ भने सेतै छु, छोरा पनि सेतै छ।
होइन त्यहाँ चाहिँ अलि यता टल्किन्छ क्या।
होइन, म त कालै रहेछु, यतापट्टि नै छु। अनि म अनि ऊ
यो त जस्तै घट्छ ल हेर।
हाम्रो चाहिँ यहाँ को कालो को सेतो भन्ने कुरामा वार्तालाप भइरहेको छ है। हामी दुईजना सेतो दुईजना कालो,
अलिकति रियलमै राम्रो देखिन्छ हो,
त्यही भएर फिल्टर हालेको होइन।
फिल्टर हाल्दिनँ कहिले।
सानो नगर उँधो पनि
विशाल सेतो टल्केर
जानु, यता जानु न, यहाँ बसेर खानु त तपाईँ सजिलो हुन्छ। त्यहाँ बस्नु,
मोबाइलै नराम्रो हो क्या
मोबाइल नराम्रो।
हेर न।
ए तारदिन जाने तिम्रो तारदिन
अन्त के विधि चाहिँ कालो देखेको थिएँ त देखिन पनि लगाएर थियो राम्रो राम्रो।
चार दिदी
यता बस्दा पनि यता बस्न पनि त्यहाँ नआइज,
काले काले दिलवाले छु भन्नु न, सकिएको त नि दाइ। ल
काले काले
भरे स्लो बसेर आउँछ त्यो काले काले।
डिउ खाएको त सेतो सेतो हुनु थालेँ त म, डिउ खाएको त सेतो सेतो हुनु थालेँ त म। के भयो
भरे भाइरल हुन्छु भनेको ल, तपाईँले साउनै भएर आउनुपर्छ भाइरल हुनलाई।
उयो हेर्दा?
दुईटै गाडीकै छ हो, दुईटै गाडी छ। सो साथीहरू भिडियो चाहिँ फेरि धेरै लामो हुन्छ नि त, अहिले माथिको पनि बनाउनु पर्ने हुन्छ। बिहानदेखि स्टार्ट गरेको साथीहरू। सो हाम्रो ठुलो डन
राख्दैन
रक देखा भनेको त तल जेसिबी हेर्नु म कुदा हाम्रो छोरा त। फाइनल्ली हामी चाहिँ अब मौली घर हिँडेको, मेरो ढोकाहरू पनि सबै थुनिसकेको छु। अब हामी चाहिँ हिँडेको, गाडी पनि स्टार्ट भइसक्यो साथीहरू। अब हामी चाहिँ हिँडेको, यहाँबाट चाहिँ अब दुई तिनजना छौँ, माथिबाट मान्छे उठाउनु पर्ने हुन्छ है। जामै छिटो गुरुजीहरू, जाम जाम जाम। ल भाइ हामी चाहिँ हिँडेको है साथीहरू। चाहिँ ड्राइभर लिएर हिँडेको है, हाम्रो ड्राइभर भाइ हुनुहुन्छ यहाँनिर चाहिँ। आज चाहिँ ड्राइभर लिएको। साउरा साउनी चाहिँ पछाडि डेटिङ बस्दै अरे क्या।
साउ र साउरी चाहिँ पछाडि डेटिङ बस्दै अरे के।
के बोले भाइ?
यहाँनिर चाहिँ मेरो नन्दा कान्छी साउ हो कि ड्राइभर हो?
साउ नै हो त।
हामी दुई बुढाबुढी चाहिँ जिन्दगीको गोरेटोमा आज चाहिँ डेटिङ बस्दै हिँडेको के अरे के फेरि।
भाउजू।
डाँडा आउनु सधैँ डेटिङ हो फेरि। भिडियो चाहिँ लामो भएको कारणले गर्दा म चाहिँ पार्ट 2 पनि अर्को पनि ल्याउँछु। यो चाहिँ पार्ट 1 भयो, भिडियो लामो भयो, त्यसको लागि सरी। अनि धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। Bye bye.